जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको जन्म भएको दरबारमा आएका छौँ। 303 वर्ष अगाडि जन्मिनु भएको श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले गुरु गोरखनाथको आशीर्वाद, कालिका माको आशीर्वाद र सम्पूर्ण जनताहरूको सहयोग लिएर एउटा विशाल देश उहाँले परिकल्पना गरेर निर्माण गर्नुभयो। हरेक दृष्टिकोणले नेपाल अति नै सुन्दर राष्ट्र हो। यो देश हिमाल, पहाड र तराई भूभागहरूले भरिएको छ र सुन्दर नदीनालाहरू, कृषिजन्य भूभागहरू, सुन्दर फाँटहरू र त्यस्तै पर्यटकलाई लोभ्याउने मनमोहक पहाड र हिमालले यो देशलाई विश्वको अति सुन्दर राष्ट्रको रूपमा आफूलाई उभ्याएको छ। त्यस्तै गरेर तराई जुन अन्नको भण्डार हो र जहाँ विभिन्न तीर्थस्थलहरू छन्, ऐतिहासिक धरोहरहरू जस्तो जनकपुर, लुम्बिनी जस्ता छन्, त्यस क्षेत्रले नेपालको अन्न भण्डारको क्षेत्र मात्र होइन, नेपाल विकासको लागि एउटा मेरुदण्डको काम गर्दछ। र यो प्राकृतिक सौन्दर्यताको साथसाथै काठमाडौँ उपत्यका एउटा ऐतिहासिक धरोहर हो र यस उपत्यकामा युनेस्को हेरिटेज साइट 7वटा छन् र यी 7वटा हेरिटेज साइटका साथसाथै यहाँ धेरै मठ मन्दिरहरू, गुम्बाहरू र आस्थाका धरोहरहरूले यो काठमाडौँ भरिपूर्ण भएको छ। समयको परिवर्तनसँगै आज नेपालबाट रोजगारी, शिक्षा र अरू कामहरूको लागि विदेशिने युवा युवतीहरूको सङ्ख्या अति नै बढ्दो क्रममा छ र यसले गर्दा समाजमा एउटा समस्या पैदा गरेको छ। हिमालहरू पग्लँदै गएका छन्, सेतो टल्कने हिमालहरू कालो हिमालमा परिणत हुँदै गइरहेका छन् र यो हिमालबाट बग्ने नदीहरू अथवा ग्लेसियरहरूको आउटब्रस्ट भएकोले नेपालका इन्फ्रास्ट्रक्चर जस्तै रोड र त्यस्तै गरेर धनजनको क्षतिहरू पनि बढ्दै गइरहेको छ। भने अर्कोतिर कृषिजन्य भूभागहरू कङ्क्रिटको रूपमा परिणत भइरहेका छन् सहरीकरणको कारणले, अथवा धेरै कृषिजन्य भूभागहरू बाँझो जग्गामा परिणत भइरहेका छन्। यस्तो विषम परिस्थितिमा यो समस्या समाधानको लागि हामीसँग अष्टज अवधारणा छ।
प्राकृतिक स्रोत मानिसको जीवन यो कुरा सत्य छ। प्राकृतिक स्रोत मानिसको जीवन यो कुरा सत्य छ। विश्वमा दिगो विकास गर्ने आधार अष्टज। विश्वमा दिगो विकास गर्ने आधार अष्टज। दिएको सामान उपलब्ध गराइदिनु भएर सबैको सामान।
समय सधैँ एकनासको हुँदैन। अष्टजको चेतना विद्यार्थीहरूको बाल मस्तिष्कमा बस्दै यो अष्टजको अवधारणाले ठूलो आकार लिँदै गइरहेको छ।
प्राकृतिक स्रोत मानिसको जीवन यो कुरा सत्य छ। विश्वमा दिगो विकास गर्ने आधार अष्टज। विश्वमा दिगो विकास
अष्टज भन्नाले 8वटा ज, जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी अथवा बालीनाली र जलवायु, यो 8वटा ज नै हाम्रा शाश्वत तत्त्व हुन्, नेपालका मुख्य स्रोत साधनहरू हुन् र ती 8वटा जहरूको नै प्रवर्धन, सम्वर्धन र विकास गरेर हामीले विश्वमा एक धनी राष्ट्रको रूपमा हामी यो देशलाई बनाउन सक्छौँ भन्ने एउटा दृढ सङ्कल्प लिएर यो महाअभियान सुरु भएको छ।
2008 साल यानि आजभन्दा 18 वर्ष अगाडि जर्नल अफ इन्टरनेसनल म्यानेजमेन्ट भन्ने इन्टरनेसनल जर्नलमा पब्लिस गरेर अष्टज भन्ने शब्द यो पृथ्वीमा इस्टाब्लिस गरेको हो। अष्टज भन्नाले आठवटा जबाट सुरु हुने स्रोत र साधनहरू। ती स्रोत र साधनहरू के हुन् भन्दा जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी भनेको बालीनाली र जलवायु। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःख भाग्यत। कस्तो राम्रो चाहिँ हाम्रो चाहिँ दर्शनले एउटा शिक्षा दिएको छ कि आफू मात्रै धनी हुने होइन, सुखी हुने होइन, सम्पूर्ण यो विश्वभरिको मान्छेहरू सुखी हुन्, सबैको दुःख चाहिँ निवारण होस्, सबै हाँसी खुसी हुन्। योभन्दा राम्रो शिक्षा यहाँ के हुन सक्छ? अब यस्तो किसिमको मोटिभेसन जुन मैले पाएँ हाम्रो सनातन दर्शनबाट, र त्यो मोटिभेसन भइसकेपछि मैले के देखेँ भने यो अष्टजको फ्रेमवर्कबाट हाम्रो देशको समुन्नति गर्न सकिन्छ, प्रत्येक नेपालीहरूको मुहारमा हाँसो ल्याउन सकिन्छ, विदेश जानु पर्दैन। सारांशमा के हो त भन्दा आठवटा ज, जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरीको पहिचान, संरक्षण, प्रवर्धन, विकास र सर्वोत्तम उपयोग गरेर धनी हुने दिगो विकास, nature's economy, ecological economy, self reliant economy, सबै शब्दहरू छन् नि त्यहाँ। तर जम्मै शब्दहरूको बटम लाइन के त? भएको रिसोर्सेस, लोकल रिसोर्सेसलाई संयोजित रूपबाट संरक्षण, प्रवर्धन, विकास गरेर हाम्रो चाहिँ समुन्नति बढाउँ भन्ने नै हो सबैको बटम लाइन। यो अष्टजको मर्मलाई बुझेर त्यसको फाउन्डेसनमा नीतिहरू जबसम्म बन्दैनन् तबसम्म यो अष्टजको सदुपयोग गर्न सकिँदैन। त्यसकारण नीति निर्माण ग्रासरुट लेभलमा कसरी अष्टजलाई पहिचान गरेर तिनीहरूको व्यवस्थापन, संरक्षण, उपयोग गर्न सकिन्छ भनेर नीति निर्माण गर्नुपर्ने जरुरत छ। हाम्रा रिसोर्सेसलाई हामीले पहिचान गरेर त्यही अनुसारको पोलिसीहरू बनाएर त्यही अनुसारको उत्पादन गरेर हामी चाहिँ अगाडि बढ्ने प्रिन्सिपल हो यो अष्टजको चाहिँ कम्युनिटी डेभलपमेन्ट प्रिन्सिपल। अहिले चाहिँ हामी के भन्छौँ, नेपाल विश्वमा सबभन्दा ब्युटिफुल कन्ट्री, नेपाल जस्तो स्वर्ग कोही पनि छैन हामी भनिराख्छौँ नि। त यस्तो हो भने जम्मा किन 12 लाख टुरिस्ट आउँछ यहाँ हेर्न? हाम्रो टुरिज्म प्रमोसनको लागि हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा केही सहयोग छ? टुरिज्मलाई ध्यानमा दिएर कुनै इन्फ्रास्ट्रक्चर बनेको छ? टुरिज्मलाई ध्यानमा दिएर कुनै हाम्रा यस्ता पोलिसिजहरू बनेका छन् जसले कि यो ट्रेकर मात्रै होइन, हिँड्ने बच्चा बच्ची पनि नेपालमा आएर टुरिज्म हेर्न सकुन् भन्ने छ कहीँ? त्यस्तो सोचाइ छैन। देश राम्रो छ भनेर मात्रै बसेर त हुँदैन नि त। त्यो टुरिज्मलाई पनि आउँदाखेरि उसलाई ट्रान्सपोर्टेसनको कुरो, फ्यासिलिटीको कुरो, उसलाई बिरामी भयो भने औषधि उपचारका कुराहरू, सोसाइटीमा कसैले दुःख दियो भने कसरी ह्यान्डल गर्ने सेक्युरिटीका कुराहरू, भइराखेका चिजहरूलाई कसरी प्रमोट गर्ने ती कुराहरू, धेरै कुरा गरेपछि मात्रै न टुरिस्ट आउँछन्। त्यसो भएर अष्टज भिजन 2040ले 3 करोड टुरिस्ट प्रत्येक वर्ष नेपालमा भित्र्याउने लक्ष्य लिएको छ। हामी सबै मिलेर यो देशलाई 15 वर्षभित्र यो देशबाट हाम्रा युवाहरू बाहिर जाने होइन, बाहिरबाट एक्सपर्टहरूलाई यो देशमा बोलाएर जागिर खुवाउने हामी बन्नुपर्छ। जसरी हिमालबाट सुरु भएर यी नदीहरू मुगलिनमा आएर मिसिएका छन् अथवा दोभान बनेको छ र एउटा अझ ठुलो नदी भएर अगाडि बढेका छन्, त्यस्तै यो अष्टज भिजन 2040 को महायज्ञमा म सम्पूर्ण देशमा छरिएर रहनुभएका समुदायहरू, यो सम्पूर्ण युवा जनशक्तिलाई पनि ध्यानमा राखेर म जसरी यो नदी विभिन्न बाटो हुँदै आएर पनि एक ठाउँमा मिलेर एउटा विशाल नदी बनेर अगाडि बढेको छ, त्यस्तै हामीहरू सबै एक ठाउँमा आएर यो अष्टज भिजन 2040लाई साकार पार्नको लागि हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने हार्दिक अनुरोध गर्दछु।